मेरो श्रीमती छ, परमेश्वरले अनुग्रह दिनुभयो।
May God give me grace to love my wife in such a way.
हो, आफ्नै श्रीमतीलाई प्रेम गर्नुको लागि माया अनुग्रह गर्नुभयो।
And then it says in verse 26
No, 26 पढ्नु भयो, 20, 20, 25, 26, please, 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 please,
that he may... Okay, so you can read verse 25, 26, and 27.
because more clear after reading the Bible.
Yes.
एफिसी 5:25 देखि हामी पढ्नेछौँ। पति हो, आफ्ना पत्नीलाई प्रेम गर,
पति हो, आफ्ना पत्नीलाई प्रेम गरौँ, म जान्दिनँ है।
जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो
जसले ख्रिस्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो, म त्यसको निम्ति
र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो।
आफूलाई अर्पण गर्नुभयो।
यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन्।
यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकौँ।
उहाँले दाग वा चाउरी नभएको,
उहाँले के भने दाग र चौरी नभएको,
अथवा यस्ता कुनै कुरा
यस्तो अरू यस्तै कुनै कुरा नभएको, खोती नभएको तेजस्वी मण्डली
नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न
आफै काम अब प्रकट गर्न, प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र निष्कलङ्क हो।
सकुन् र त्यो चाहिँ पवित्र र निष्खोट होस्। आमेन।
आमेन।
27 brother.
27 also. Yes, 27 also. Read, read, brother, read.
Yes. 26 to 27.
27, 27. Wow. Okay, finish. Yeah. It's a very good thing.
Our Lord Jesus Christ is coming very soon.
हाम्रो प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ।
And all the saints will be awakened from the dead.
प्रत्येक भक्तजनहरू जब उद्धार मुक्ति पाएर मरेको थियो, च्यानमा गाडिसकेको थियो, तिमीहरू जी उठ्नेछ।
We will read that scripture in 1 Thessalonians 4.
हामी पहिलो थेसालोनिकाको 4 अध्यायमा पढ्नेछौँ। पढ्नुभयो, पढ्नु, उठौ उठौ उठौ।
And all those who believed from all the church ages will be awakened.
हौ, सो मण्डलीको युग युग सात युगहरूमा मरेका उद्धार पाएर मुक्ति पाएको पनि तिनीहरू पनि जिउनेछ।
And the church will be presented.
हो, त्यसपछि जीवित रहेका मण्डली पनि आफ्नै दुलहाकोमा प्रस्तुत हुनेछन्।
She will have no spot, no wrinkle,
हो, without wrinkle, without blemish, खती खोती नभएका, एकदम पवित्र भएका, चौरी र दागी नभएको मण्डली भएर प्रस्तुत हुनेछ।
nothing unclean, nothing unclean. As the scripture says in Matthew 25.
मत्तीको 25मा लेखेको छ, 25मा मत्तीको।
There are so many scriptures we would read. We could read.
हो, त्यसको बारेमा धेरै ठाउँमा लेखेको छ त पढ्ने।
Maybe let us read it if you don't know the scripture.
एक ठाउँमा त पढौँ, एक ठाउँमा त पढौँ।
Matthew 25 speaks about 10 virgins.
Matthew chapter 25मा पढाउनेछौँ।
10,
Beloved brothers, this is very important.
1 to 1देखि 3सम्म 10सम्म पढ्नुपर्छ। 1देखि 10सम्म सरसर पढाउनु, सरसर।
Because
Yeah, 25, 20, 20, yeah,
Matthew 25, yeah.
1 to 10।
1 to 10, read quickly, read. Yeah.
Matthew 25 अध्यायको 1 देखि 10 सम्म हामी पढ्नेछौँ।
सुन्नुहोस् है, सुन्नुहोस् है, यो कथा सुन्नुहोस् है।
तब स्वर्गको राज्य 10 कन्याहरूसँग तुलना गर्न सकिन्छ। तिनीहरूले आफ्नो बत्ती लिएर दुलहालाई भेट्न निस्के। तिनीहरूमध्ये 5जना बुद्धिमती, तिनीहरूमध्ये 5जना निर्बुद्धि र 5जना चाहिँ बुद्धिमती थिए। किनकि जब निर्बुद्धिहरूले आफ्ना बत्ती लगे, तब तिनीहरूले साथमा तेल चाहिँ लगेनन्। तर बुद्धिमतीहरूले आफ्नो बत्ती सँगसँगै पात्रमा तेल पनि लगे।
10सम्म पढ, 10सम्म पढौँ।
दुलहाले बियालो गर्दा ती सबै निन्द्राले लट्ठ भए र निदाए। तर मध्यरातमा हेर दुलहा उनलाई भेट्न आओ भन्ने आवाज आयो।
दुला आयो, उसलाई भेट्न आऊ भन्ने कुरा हो।
तब ती सबै कन्याहरू बिउजे र आफ्नो बत्ती ठिकठाक पारे। निर्बुद्धि कन्याहरूले बुद्धिमतीहरूलाई भने, तिमीहरूको तेलबाट हामीलाई अलिकता देऊ, किनभने हाम्रा बत्ती त निभ्न लागे। तर बुद्धिमतीहरूले यसो भनेर जवाब दिए, हामी र तिमीहरू दुवैलाई पुग्ने यथेष्ट तेल छैन होला, बरु पसले कहाँ जाओ र आफ्नो लागि किन। तिनीहरू किन्न जाँदा दुलहा आइपुगे र तयार उनीहरू उनीसँग विवाहको भोजमा भित्र पसे र ढोका बन्द भयो। आमेन।
आमेन।
And because it is so good to read the scripture, you can also read from 2 Corinthians
Second Corinthian पनि उसको समर्थन गर्ने पढौँ, समर्थन।
chapter 6.
Second Corinthian chapter 6, Second Corinthian chapter 6
Chapter 6.
Verse
verse
You can read from verse 14
14, 14, 6 14.
14 to
all the way to end.
अन्तसम्म पढ्नुहोस्।
परमेश्वरले आफ्नो शक्तिले प्रभुलाई जीवित पार्नुभयो र हामीलाई पनि उहाँको शक्तिद्वारा जीवित पार्नुहुनेछ। तिमीहरूका शरीर ख्रीष्टका अङ्गहरू हुन् भन्ने के तिमीहरूलाई थाहा छैन? त के म ख्रीष्टका अङ्गहरू लिएर तिनलाई वेश्याका अशुद्ध अङ्ग तुल्याउँ? यो कदापि नहोस्। वेश्यासँग जोडिने मानिस शरीरमा त्यससँग एक हुन्छ भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? किनकि यस्तो लेखिएको छ, ती दुवै एउटै शरीर हुनेछन्। तर जो प्रभुसँग एक हुन्छ त्यो उहाँमा आत्मामा एउटै हुनेछ।
आमेन, हालेलुया।
व्यभिचारदेखि अलग बस। अरू जुनसुकै पाप जो मानिसले गर्छ त्यो शरीरबाट बाहिर हुन्छ, तर व्यभिचार गर्ने मानिसले आफ्नै शरीरको विरुद्धमा पाप गर्दछ। तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ। यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। आमेन।
आमेन, आमेन, आमेन।
And 7:1.
7 7 1 7 1।
The next verse.
अब तिमीहरूले लेखेका कुराहरूको विषयमा,
अब wait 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 wait, चला चला गरी।
अब तिमीहरूले लेखेका कुराहरूका विषयमा
अब तिमीहरूले लेखेका कुराहरूको विषयमा
पुरुषले स्त्रीलाई नछुनु नै
पुरुषले स्त्रीलाई नछुनु नै असल हो।
असल हो। आमेन।
आमेन, हालेलुया, हालेलुया।
Perfecting holiness in the fear of God. Perfecting holiness in the fear of God. The last words of the verse, of verse 1.
7 7 7
On verse 1.
7 पढौँ न फेरि, 7 को 1 पढौँ न फेरि, फेरि
You just read those verses.
7:1।
पढौँ,
7:1, the last verses. Perfecting holiness in the fear of God.
सबै पुरा पढ्नु, पुरा पढौँ, पुरा भएको छैन कि तिमीले।
अब तिमीहरूले लेखेका कुराहरूका विषयमा पुरुषले स्त्रीलाई नछुनु नै असल हो।
Without sanctification, without holiness, will nobody see the Lord.
पवित्रतामा रहेनौ भने कुनै पनि मान्छेले परमेश्वरले देख्न सक्दैनौ।
That's what this. Does this verse speaks about holiness?
No, another verse.
Verse 2 Corinthians 7:1.
Second Corinthian 7:1 सुन्नुहोस् है, यो गल्ती भयो हामीलाई। Second Corinthian 7:1।
Did you read 6?
अघि अगाडिको पनि सेकेन्ड कोरिन्थियन 6 को थियो कि क्या हो?
2 Corinthians 6. Okay. Did you read that one or 1 Corinthians?
I read First Corinthians
Okay, so read now second, brother.
Second,
Even the 6th chapter in the 1 Corinthians is very good, but this one is the one I need to read. So read 2 Corinthians 6 from
पर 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 दोस्रो कोरिन्थी 7 अध्याय
14।
14.
14 onwards.
अविश्वासीहरूसँग एउटै जुवामा ननारियो, किनकि धर्म र अधर्मको के साझेदारी हुन्छ, अथवा अँध्यारोसँग उज्यालोको के सहभागिता, ख्रीष्टको बेलियासँग के सरोकार, वा विश्वास गर्नेको विश्वास नगर्नेसित के समानता, मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता? किनभने हामी जीवित परमेश्वरका मन्दिर हौँ, जसरी परमेश्वरले भन्नुभएको छ, म तिनीहरूमा बास गर्नेछु र तिनीहरूका बीचमा हिन्डुल गर्नेछु र म तिनीहरूका परमेश्वर हुनेछु अनि तिनीहरू मेरा प्रजा हुनेछन्। यसकारण तिनीहरूका बीचबाट निस्केर आओ र तिनीहरूबाट तिमीहरू अलग हो, परमप्रभु भन्नुहुन्छ। अशुद्ध कुरा केही नछो र म तिमीहरूलाई ग्रहण गर्नेछु। म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोराछोरी हुनेछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। यसकारण हे प्रिय हो, हामीसित यी प्रतिज्ञा भएका हुनाले शरीर र आत्माको हरेक किसिमको अशुद्धताबाट हामी आफैलाई शुद्ध पारौँ र परमेश्वरको भयमा पवित्रतालाई सिद्धतातर्फ बढाउँदै जाउँ।
Amen, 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 amen.
आमेन।
You read also 7:1.
7:1 also read, yes.
Perfecting holiness in the fear of God. Yes, those are the last verse. Last words.
Yeah.
You can repeat them, brother.
Again read, again.
Perfecting holiness in the fear of God.
7, 7, 7, 7, 1. 7 1 पढ्नु है, बिस्तारै बिस्तारै।
यसकारण हे प्रिय हो, हामीसित यी प्रतिज्ञा भएका हुनाले शरीर र आत्माको हरेक किसिमको अशुद्धताबाट हामी आफैलाई शुद्ध पारौँ
यसकारण हे प्रिय हो, हामीसित यी प्रतिज्ञा भएका हुनाले शरीर र आत्माको हरेक किसिमको अशुद्धताबाट हामी आफैलाई शुद्ध पारौँ वचनद्वारा
र परमेश्वरको भयमा
र परमेश्वरको भयमा पवित्रतालाई सिद्धतातर्फ बढाउँदै जाऊ।
पवित्रतालाई सिद्धतातर्फ बढाउँदै जाउँ। आमेन।
Beloved,
Get on to perfection, get on to perfection.
Amen.
Amen.
Beloved brothers and sisters,
यो दाजुभाइ, प्यारो दाजुभाइ दिदीबहिनी हो,
There will be a great disappointment
एक समयमा एउटा डिसएपोइन्टमेन्ट के हो?
because many are
disappointment के हो?
अनाज्ञाकारिता।
दुखी,
दुखी हुने आउनेछ।
because many are believers
धेरैजना त विश्वासी नै हो, विश्वासी त विश्वासी नै हो।
and they expect to meet the Lord.
हो, तिनीहरूले पनि प्रभु यीशुलाई हावामा भेट हुनेछ आशा त लिएर बसेकै छ।
But the scripture says without sanctification nobody will see the Lord.
तर वचन भन्दछ कसैले आफ्नै जीवनलाई शुद्धतामा ल्याएको छैन, सिद्धतामा ल्याएको छैन, कुनैले पनि उहाँलाई स्वर्गमा हावामा भेट हुन पाउने छैनन्।
This is believing everything what the scripture says is very important,
हो, बाइबलमा भएको एक एक पद, एक शब्द बहुत महत्त्वपूर्ण शब्द हो हाम्रो लागि।
because even our Lord prayed,
प्रभु यीशुले पनि यस प्रकार प्रार्थना गर्नुभएको थियो,
sanctify them in the truth, in the truth.
तिनीहरूलाई सत्यतामा शुद्ध गर्नुहोस्, शुद्ध गर्नुहोस्, सत्यतामा शुद्ध गर्नुहोस्,
Your word is the truth.
किनभने तपाईँको वचन सत्य हो।
And that is why God has sent his word at this very end time,
यस समयमा परमेश्वरले फेरि पनि आफ्नै वचन पठाउनु भयो।
so that what we have read in Ephesians chapter 5 can be fulfilled,
हामीले एफिसियम पढेको थियो 5 अध्यायमा।
so that she can be without blemish and without spot and wrinkle.
हो, हामी चाहिँ कस्तो खालको मान्छे हुनु परे? चौरी र दागी नभएका, एकदम निष्कलङ्क निर्दोष भएका हुनु परेन।
It can only happen by the word of God, nothing else.
त्यो चाहिँ कोही पनि सम्भव छैन, सिर्फ परमेश्वरको वचनकोले धोई पखाली गरेर मात्र, वचनद्वारा बाहेक अरू कुनै पनि हामी सिद्धतामा आउन सक्दैनौँ अनि पवित्रतामा आउन सक्दैनौँ।
And let me also that say very clearly,
यो कुरा म क्लियरली भन्न चाहन्छु।
Word of God always comes to the prophets.
हो, परमेश्वरको वचन भनेको चाहिँ आफ्नै आगमवक्ताको मुखद्वारा प्रकट हुन्छ।
And God promised that he will send the prophets who will restore all things.
यस युगमा पनि आफ्नै आगमवक्ताको मुखबाट वचन प्रकट गर्न परमेश्वरले गर्नुभयो।
All because he wants to see everybody in the glory, sanctified by the word of God.
उहाँको जनहरूलाई उहाँलाई हावामा भेट गर्नु लागि शुद्ध गराउन अनि सिद्धतामा ल्याउन चाहनुहुन्छ।
Not that we preach the prophet or the dance around the prophet,
हामीले मानिसलाई प्रचार गर्नु, आगमवक्तालाई प्रचार गर्नु, म यो स्वर्गदूतलाई प्रचार गर्नु त अब
but as the prophets of Old Testament,
होइन, तर वचनमा यो प्रकट छ कि
they have been admonishing the people of God to come back to the word of God.
तिनीहरूले प्रचार गरे कि मानिस चाहिँ सकल वचनमा फिर्ता आऊ। ल ल ल, निकालो निकालो निकालो, केटी केटाहरू हो, तिम्रो थाक्यो होला। ल,
And the word of God knows no compromise.
परमेश्वरको वचन चाहिँ कम्प्रोमाइज भनेको के हो भन्दा, कम्प्रोमाइज भनेको सम्झौता गर्दैनन्।
When it speaks about Babylon,
बाबिलोनको बारेमा भन्दाखेरि पनि
we could read in Old Testament.
हामीले लेख्न
We tried to heal the Babylon, but it was not possible.
हो, बेबिलोनलाई राम्रो शुद्ध हो पवित्र पारो भने हामीले गर्न सक्दैनौँ।
So don't try to heal him, but leave, go out.
त्यो चाहिँ हामीले चङ्गाई हो, त्यसैको राम्रो होस् भन्नु छोडेर
And what is the main teaching which connects the Babylon together?
बाबिलोनसँग सम्झौता गर्ने वचन
Let me ask you, what is the main teaching
कस्तो किसिमको शिक्षा हो?
that holds the Babylon together?
बाबिलोनसँग मिलेर चाहिँ सङ्गति चलाउने कुन मण्डलीको सिद्धान्त हो?
If you look at the World Council of Churches,
आज हेर्नु, विश्वव्यापी मण्डली world council WCC
everybody comes together.
हो, तिनीहरू सबै मिल्छ, जम्मा हुन्छ, मुस्लिम, Hindu, Christian, सब यहुदी।
Bible is aside, Bible is not important.
बाइबलको एनिमोर तिनीहरू बाइबलको सिद्धान्तमा चल्न खोज्दैन।
And
Bible तिनीहरूको लागि महत्त्वपूर्ण किताब भएन।
the Trinity teaching must be respected if you want to join in.
अनि कुनै पनि व्यक्तिले त्यो वर्ल्ड काउन्सिलको चर्चको मेम्बर बन्न चाहन्छ भने नयाँ त्यो यो भनिएका ट्रिनिटी सिद्धान्त, त्रिएक परमेश्वर सिद्धान्तलाई पक्का गरिकन मान्नुपर्छ, त्यही अनुसार चल्नुपर्छ।
And if you read here in 2 Corinthians 6,
यहाँ पऱ्यो भने second Corinthians second,
what we have read,
पहिलो हामीले पढे यहाँ,
what concord has the Christ with Belial?
पढ्नु प्लिज प्लिज
Verse 6, verse 15, verse 6, 6, chapter 6, verse 15.
6:15, 6:15 यहाँ पढ्नु।
ख्रिस्टको बेलियासँग के सरोकार
ख्रिस्टको बेलियलसँग शैतानसँग के सरोकार? सरोकार हुँदो रहेछ है, compromise भनेको।
What part has a believer with infidel?
भन्नु पर्नु।
Yeah, verse 15.
वा विश्वास गर्नेको विश्वास नगर्नेसित के सम्बन्ध?
विश्वास गर्नेको विश्वास नगरेको के सरोकार?
We have nothing in common.
कुनै किसिमको मिला एक सम्झौता छैन, एउटा छैन।
The one is the idol worshipper,
एउटा चाहिँ देवी देवता पुज्ने हो, आइडोल पुज्ने हो। आइडोल भने के हो? मूर्ति पूजा गर्ने हो।
And other one is a true worshipper of living God.
हो, एक पक्षले चाहिँ जीवित परमेश्वरको आत्मामा हुने परमेश्वरको प्रशंसा गर्ने हो, पुज्ने हो।
One is called believer, another one infidel.
एउटाले चाहिँ इन्फिडेल भन्छ, एउटाले चाहिँ बिलिभर भन्छ।
And beloved,
विश्वासी र अविश्वासी।
and I was in the Pentecostal church. I know what I'm talking about.
म जान्दछु कि म पनि पेन्टिकोस्टल चर्चबाट आएको हुँ।
There is a prayer to Father.
हो, तिनीहरूले पर्छ ए पिता, हो पवित्र आत्मा परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर।
There is prayer to Son. And there is a prayer to the Holy Spirit. Three separate persons.
हो, तीन किसिमको एक दिन तीन व्यक्ति हुनुहुन्छ।
Belial, that's Belial.
त्यो चाहिँ बेलियल हो, त्यो एन्टिक्राइस्ट हो।
That's Antichrist. There is no teaching of the Bible.
यो बाइबलबाट आएको होइन यो शिक्षा
There is only one God who manifested himself in Christ.
हो। स्वयं आत्मा मुनि परमेश्वरले एक दिन मानिसको चोला संसार प्रकट हुनुभएको कुरा बाइबलमा बयान छ।
And the Trinity teaching is infidel teaching.
किनभने ट्रिनिटी सिद्धान्त जो भनिएछ यो बाइबलबाट आएको होइनन्।
It is, here it speaks, the temple of God.
यहाँ भन्दछ परमेश्वरको मन्दिर, परमेश्वरको मन्दिर।
Not temple of gods.
यो चाहिँ त्यो चाहिँ
Not gods, multi, plural, not plural, but here single, one God.
र हाम्रो परमेश्वर चाहिँ प्लुरल होइन, singular हो।
Temple of one God.
एक परमेश्वर, यो मन्दिर छ, एक परमेश्वरको मन्दिर हो।
Not God the Father, God the Son, God the Holy Spirit.
हो, परमेश्वर पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्माको तीन परमेश्वर वास गर्ने मन्दिर होइन हामी।
I come from a small city,
म एउटा सानो सहरबाट आएको हुँ।
but we have 17 Catholic churches in my small city.
हो, मेरो सानो गाउँ सहरमा 17वटा क्याथोलिकको मण्डलीहरू छन्।
And if you go to Catholic church,
यदि तपाईँ क्याथोलिक मण्डलीमा गयो भने ओ राम्रो राम्रो नक्साहरू छ है, पेन्टिङहरू छ है।
you can see painting on the wall. And then you can see Father and the Son and the Holy Spirit.
त्यसपछि फादर, पिता, पुत्र, पवित्र आत्माको व्याख्या गर्ने धेरै पिक्चरहरू, नक्साहरू त्यहाँ छन्।
I think I have the picture somewhere here.
यहाँ पनि त होला।
Yes. Look, it's here.
ओ हेर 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 हेर,
Let me make it bigger so that you can see.
हेर्नु हेर्नु हेरौँ,
This is what you find in all churches, Catholic and Protestant.
यो क्याथोलिक पनि प्रोटेस्टेन्ट पनि यहीलाई मान्छ।
Father with the bird and the Son and the Holy Spirit as a dove.
हो, पिताको लामो दारी, पुत्रको अलि हरियो कालो दारी।
Or like this.
ओ तीन परमेश्वर हुनुहुन्छ भन्ने प्रचार गर्छ।
Do you see one God here?
हो, एक परमेश्वर कहाँ छौ यहाँ?
I see three persons.
यहाँ तीन परमेश्वर छ यहाँ।
Beloved, this is Antichrist teaching.
यो चाहिँ एन्टी क्राइस्ट टिचिङ हो। एन्टी क्राइस्ट पनि के भन्छ?
And it is idolatry.
ख्रिस्ट विरोधी आत्माको शिक्षा हो। आइडोलेट्री हो यो।
I love you. That's why I speak these things to you.
यो मूर्ति पूजक हो।
I speak these things to you because I love you.
किनभने म यो कुरा भन्दछु कि तिमीहरूले सत्य जानौ र सत्यले तिमीले छुटकारा पाउनेछौ।
And I know.
You shall know the truth, shall make you free.
Amen.
Amen.
And we need deliverance.